बालेन जस्तो भिजन र बालेन जस्तो हुटहुटी भएको जुन आरान भएको नेता चाहिन्छ, जे कसैमाथि झुक्दैन, कसैको अगाडि झुक्दैन, त्यस्तो नेता अब आवश्यकता छ यो नेपाललाई, यो नेपालीलाई। त्यही भएर यो बालेनको नेतृत्व देश, जुन देशले अब बालेनको नेतृत्व पारेछ, त्यो नेतृत्वमा भ्रष्टाचार निर्मूल हुँदै हामी यो 5 वर्षमै चाहिँ समृद्धिको ओरमा जान्छु भने।
रासपामा जुन समानुपातिक उम्मेदवार हुन्छ, किन बेच भइरहेको हुन्छ हैन, लड्नको लागि कति रुपियाँ लिनु, पार्टीलाई कति दिनुपर्छ?
कुनै भएको छैन। तपाईँ एक 50,000 तोकेछ त्यो दिनुपर्छ र नभएको मान्छेलाई त्यो पनि लाग्दैन, विपन्न मान्छेलाई त्यो पनि लाग्दैन, तर भएको मान्छेलाई 50,000 तिरेरै चाहिँ रजिस्ट्रेसन दर्ता गर्नु पर्यो, जसमा देशभरिबाट 400 उम्मेदवार छानिएछ र त्यहीबाट चाहिँ समानुपातिकमा उम्मेदवार बढ्नेछ। आज र 12 गते हाम्रो प्रारम्भिक छनौट छ, प्रारम्भिक इलेक्सन भइरहेछ, त्योबाट नै चुनेर जाने हो। जसको भोट बढी आउँछ आन्तरिक सदस्यहरूबाट त्यसको 50% गरेर अरू त्यसको छवि, त्यसको चरित्र, त्यसको बोलाइ, त्यसको भिजन, त्यसको गर्न सक्ने आँट, त्यसको त्यो हिसाबले।
नेताहरूले समानुपातिकमा आउनको लागि म त समानुपातिक संसद बनाइदिन्छु, तपाईँलाई यति दिनुपर्छ त्यति दिनुपर्छ, त्यसमा छ कि छैन?
कतै छैन, कहीँ सुनिएको छैन, कतै हुने छैन र हुँदैन पनि। तपाईँ ढुक्क हुनुहोस्।
फेरि पछि गएर पोल तपाईँहरूको खुल्छ, पक्कै खुल्छ,
त्यो धेरै पोल खोलेर सब अहिलेसम्म झुटो साबित भएको छ।
जनता हेरिरहेको छ, सीधा बहस गर्यो।
बिल्कुल बिल्कुल हेर्छ र अहिलेसम्म भनौँ रूपन्देहीको चुनावमा यस्तै कुराहरू आपन र पछाडितिर सबलाई थाहा भएको होइन, यो स्पष्ट र एकदम सही मूल्याङ्कन गरेर उम्मेदवार छनौट भएको छ भने त्यो पनि भयो।
अब हाम्रो देश
र अहिले पनि यो समानुपातिकको लिस्टमा पनि तपाईँ गर्दै जाँदा जुन मेकानिजम अपनाएछ त्यो हिसाबले एकदम छनौटमा बन्द सूचीमा जाँदा तपाईँ प्रष्ट हुनु होइन, गर्ने भनेको रासोपाले हो।
दर्शकवृन्द नमस्कार, सिटी टेलिभिजनको प्रस्तुति जुन सीधा बहस छ समसामयिक विषयमा सबैको ध्यान केन्द्रित अहिले काठमाडौँमा छ। अहिले मधेसको अवस्था ठन्डाको अवस्थामा छ, तर राजनीतिक सरगर्मी एकदम तातेको अवस्थामा छ। बालेन रविको सहमतिपछि एकाएक केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू हेरेकै हेरेको छ, तर असम्भव कुरा पनि सम्भव भएको छ। जनताको नजर सबैको थियो रवि बालेन कुलमान एक ठाउँमा हुनुपर्छ, तर आज एकै बिहानै हेर्दा हेर्दै रवि आ बालेनको सहमति भयो। आज त्यही सेरोफेरोमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। बालेन रासपामा आएपछि के हुन्छ प्रभाव, मधेस प्रदेश लगायत नेपालमा के प्रभाव पर्छ, वास्तवमा बहुमतको सिट ल्याउन सकिन्छ कि नै, सबै कुरालाई मध्यनजर गरेर आज विशेष खुलासा गर्नेछौँ, विशेष कुराकानी गर्नेछौँ। यति बेला हामीहरूका बिचमा छ रासपा नेता अम्भु प्रसाद शाहजी, जुन मधेस प्रदेशको राज प्रमुख छन्। सब कुरालाई समेटेर आज उहाँलाई स्वागत गर्दछौँ। स्वागत छ नेताजी तपाईँलाई।
धेरै धेरै धन्यवाद,
आज तपाईँ एकै बिहानै रासपा पार्टीमा बालेनको 3-4 दिनदेखि एकदम घम्सा घम्सी भइरहेको थियो, आउँदैछ आउँदैछ, तर आज एकाएकै बिहानै गुड न्युज सुन्न पाएको छ। कसरी सम्भव भयो यो?
बधाई छ तपाईँलाई। ल समग्र नेपाली जनतालाई, समग्र मधेस प्रदेशवासीलाई, खास गरी जनकपुर धामवासीलाई कि अब देशले नेतृत्व पाएको छ, सही नेतृत्व पाएको छ, रासपामा सही नेताको मूल्याङ्कन भएको छ र नेताहरूमा पनि त्याग हुन्छ भन्ने कुरा यसले पुष्टि गरेको छ।
आज रवि लामिछाने फेसबुकमै लेखेको थियो, सबै कुरा नेताको सोचे अनुसार हुँदैन, जनताको सोचे अनुसार नेतालाई चल्नुपर्छ। उहाँको फेसबुक स्टेटसमा थियो। के थियो त्यसमा खासै?
प्रश्न छ, जनताको आवश्यकता के छ, देशको आवश्यकता के छ, त्यसलाई नेताले बुझ्नुपर्छ। होइन, नेताको आवश्यकता के छ त्यो बुझ्नु हुँदैन। अहिले देशको आवश्यकता, जनताको आवश्यकता, जुन भ्रष्टाचार चरममा छ, कुशासन भइरहेछ, समृद्धिको केही कुरा छैन, देश खोक्ला भइरहेछ, बेरोजगारी बढ्दैछ, हाम्रो युवाहरू पलायन हुँदैछ, यो समग्र कुरालाई हेरेर अहिले जुन यो भनौँ न सम्झौता भएको छ, हाम्रो प्रिय नेता भनौँ या युवाहरूको ढुकढुकी भनौँ,
अब तपाईँले रासपामा बालेन गएपछि अब तपाईँ नेता कसलाई मान्नुहुन्छ?
नै हाम्रो दुवै नेता हुन्, एकदम बालेन सबैको नेता हो, नेपाली जनताका सम्पूर्ण युवाको नेता बालेन हो र एउटा सही नेतृत्व दिने, सबैलाई समेटेर हिँड्ने चाहिँ रवि लामिछाने हो। त यसमा हाम्रो नेता पनि र हाम्रो युवाको नेता पनि अब सबैको नेता भएको छ बालेन र रवि लामिछाने।
रवि लामिछाने जुन सहकारी प्रकरणमा ठगी मुद्दामा पनि मुछिएको अवस्थामा छ, तर त्यसको साथ दिनको लागि बालेन पनि त्यहाँ गइसकेको अवस्थामा जनताले आलोचना पनि गरिरहेको छ। विभिन्न नेताहरू पनि ठगको साथको अगाडि उहाँको पार्टीमा गएको छ भन्दैछ।
कसैले आलोचना गरेको छैन, कसैले झुक्क्याएको छैन। एकदम सिधा भन्नु, जुन राजनीतिक प्रतिशोध भएको थियो यो रवि लामिछाने मान्छेले अझै त्यो जारी छ। त्यो प्रतिशोधलाई खतम गर्न र आगामी दिनमा सही नेतृत्व
अहिले पनि त केपी शर्मा ओली भनिरहेछ सेटिङमा, सर्वोच्च अदालतको सेटिङमा रवि लामिछानेलाई निकालिएको छ।
त्यो दिन गइसक्यो कि अब मान्छे रवि यो केपी ओलीको कुरा सुन्छ। केपी ओली अब बरु न बुढो भइसक्यो, तेरो कुरा नमान्ने भइसक्यो, अब त्यसलाई जेल जानका लागि तयार बस्नुपर्छ। त्यो अवस्था आएको छ जुन देशलाई चरम भ्रष्टाचारमा लिप्त गराएर सबलाई लुटेको छ, आफ्नो पैसाहरू विदेशमा चाहिँ थुपारेको छ। अब पालो आउँदैछ केपी ओलीको चाहिँ जेल जाने।
रासपाले भावी प्रधानमन्त्रीको घोषणा गरिसक्नु भएछ, अब बालेनलाई दिइसकेको छ, घोषणा गरिसक्नु भएको छ, संसदीय दलको नेता पनि बनाउने घोषणा गरिसक्नु भएको छ। रासपाको नेतृत्वमा सरकार बन्छ, बहुमत पाउनुहुन्छ तपाईँ?
एकदमै बहुमत अब रामी लामिछाने
ठुला ठुला नेता त छँदैछन् अहिले, खेलाडीहरू अहिले त छँदैछ नि, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड अहिले खेलाडी त छँदैछ नि।
अब त्यस्तो बुढो नेता चाहिएन देशलाई, त्यस्तो भ्रष्टाचारी नेता चाहिएन देशलाई, त्यस्तो प्रतिगमन गर्ने नेता चाहिएन देशलाई। अब देशलाई युवा चाहिन्छ, अब राम्रो सोच भएको मान्छे चाहिन्छ, अब भिजन भएको मान्छे चाहिन्छ, अब स्वर्णिम बाग्ले जस्तो आर्थिक नीति चाहिएको, नीति बुझेको मान्छे चाहिएको देशलाई। अरूतर्फ बालेन जस्तो भिजन र बालेन जस्तो हुटुटी भएको जुन आरान भएको नेता चाहिन्छ, जे कसैमाथि झुक्दैन, कसैको अगाडि झुक्दैन, त्यस्तो नेता अब आवश्यकता छ यो नेपाललाई, यो नेपालीलाई। त्यही भएर यो बालेनको नेतृत्व देश, जुन देशले अब बालेनको नेतृत्व पारेछ त्यो नेतृत्वमा भ्रष्टाचार निर्मूल हुँदै हामी यो 5 वर्षमै चाहिँ समृद्धिको ओरमा जान्छु भन्ने हाम्रो बुझाइ छ।
के ग्यारेन्टी छ तपाईँलाई?
पुरा
सीधा प्रश्न गर्नुहोस्, सीधा बहसमा प्रश्न जवाब दिनुहोस्, जनता हेरिरहेको छ।
बालेनले देखाइदिएको छ यो 3 सालमा, यो 4 सालमा कि काठमाडौँ एउटा यो महानगरपालिकाले के गरेर
महानगरपालिकाले गरेर हुँदैन, देशलाई ठुलो जिम्मेवारी हुन्छ, देशलाई बनाउनेलाई ठुलो जिम्मेवारी हुन्छ।
भिजन यो बालेनले स्पष्ट रूपमा देखाइदिएछ। अब हामी मात्रै भनेर हुँदैन, पुरा युवाले, पुरा जनताले भनेपछि नेता भनेको चाहिँ बालेन जस्तो हुनुपर्छ, नेता भनेको रवि लामिछाने जस्तो हुन्छ। र एउटा दुई आफैमा ठुल्ठुलो नेता भने आफैमा भिजनरी एक ठाउँमा आएपछि देशको कल्टो फेर्ने अब टाढा छैन।
बालेनले रासपामा प्रवेश गरिसकेपछि धेरैजना नेताहरूको माथा दुखाइ सुरु भइसकेको अवस्थामा देखिन्छ।
त्यो स्वाभाविक हो, किनभने जसको कुर्सी जान्छ त्यसलाई माथा दुख्छ नै, जसको कुर्सी जान्छ त्यसको सरदर्द हुन्छ नै, त्यो स्वाभाविक हो र हुनुपर्ने पर्छ। जसले लुटेको छ, जसले देशलाई प्रतिगमनतिर धकेलेको छ त्यसको शिर पनि दुख्न र त्यो जेल पनि जानुपर्छ।
अहिले धेरै कुरा अहिले चुनाव हुन्छ कि नै जनता पनि अलमलमा छन्। केपी शर्मा ओली भनिरहेको छ चुनाव हुँदैन, हामी हुनै दिँदैन, विभिन्न कुरा पनि आइरहेको अवस्थामा छ। वास्तवमा जुन फागुन 21 गते चुनावको डेट तोकिएको छ त्यो मितिमा चुनाव हुन्छ?
फागुन 21 गते चुनाव हुन्छ, रासपाको 2/3 बहुमत आउँछ। हामी 10 दिनभित्र 50वटा निर्णय गर्छौँ र देश निर्माणतर्फ, देश समृद्धितर्फ जान्छ भनेर तपाईँ ढुक्क हुनुहोस्, लेखेर राख्नुहोस्।
कुलमान घिसिङलाई कहाँ छोडिदिनु भयो तपाईँ?
कुलमान
किन अटाएन अहिले रासपामा?
अब किन हटाएन, हामी जोड्ने प्रयास गर्दैछौँ। सकभर उहाँ पनि आउनुहुन्छ भन्ने हामीलाई आश छ, किनभने उहाँको पनि एउटा बेग्लै क्रेज छ, उहाँको पनि प्रशासनिक भूमिका राम्रो छ, उहाँले पनि यो देशमा राम्रो गर्नुपर्छ। हाम्रो बुझाइअनुसार उहाँ पनि आउनुहुन्छ, उहाँ पनि अट्नुहुन्छ र यो रवि र बालेनको नेतृत्वमा कुलमान पनि रासपा आउनुहुन्छ, हाम्रो सहकार्य हुन्छ भन्ने मलाई विश्वास छ।
अहिले काङ्ग्रेस फेरि एमालेको पनि गठबन्धन हुनेवाला छ, चुनाव सँगै लड्ने, अनि कसरी सक्नुहुन्छ? यति ठुलो पार्टी छ दुइटै,
सँगै लड्यो भने हाम्रो सिट बढ्छ, ढुक्क हुनुहोस्।
कसरी बढ्छ?
होइन, जनताले बुझिसकेछ कि काङ्ग्रेसले के गर्न सक्छ, एमाले के गर्न सक्छ। खालि यो पहिलेको कार्यकर्ता पालेन अब जनता भोट दिनेवाला अवस्था छैन। अब हामी भन्दैछौँ त्यो गरोस्, भन्नु झन् तिनैजना मिलिहालोस्, झन् हाम्रो सिट बढ्छ, बढ्छ, एकदम एकदम ढुक्क छ।
बढ्छ, ढुक्क हुनुहुन्छ। मधेस प्रदेश केन्द्रित तपाईँ राजनीति गरिराख्नु भएछ अहिले। वास्तवमा मधेसमा अहिले रासपाको सङ्गठन त एकदमै कमजोर देखिएको अवस्थामा छ, कसरी बलियो बनाउनुहुन्छ तपाईँ?
होइन, बलियो एकदम बनिरहेको छ भनौँ।
ठ्याक्कै भन्नुहोस् त,
यो मधेसको 8 जिल्लामा हाम्रो सङ्गठन छ, 106 होइन भनेर आधार के छ, सङ्गठन बनेको छ।
भनेर हुन्छ? आधार के छ?
8 जिल्लामा चाहिँ राम्रो सङ्गठन बनेको छ। 136 पालिकामा पनि लगभग हामी होइन घुमाएर हुँदैन।
जनतालाई नघुमाउनुहोस् न।
हाम्रो तपाईँ लहर हेर्नु न, दैनिक रूपमा 200 भन्दा बढी चाहिँ मधेस प्रदेशकै युवाहरू चाहिँ प्रवेश गरिरहेछ पार्टीमा। सब ठाउँमा सङ्गठन बनिरहेछ। एउटा जम्मा जम्मी प्रतिनिधि सभाको क्षेत्र छ हाम्रो 32वटा, त्यसमा समिति बनिसकेको छ, प्रदेश सभाको समिति बनिसकेको छ। त हाम्रो त अब सङ्गठित बन्नु भएको छ र झन् बालेनको इन्ट्रीले, बालेनको आउने यो धमाकाले झन् अब हामी फुर्सद हुँदैन फोन उठाउने।
बालेनको प्रवेश भइसकेपछि तपाईँलाई कति फोन आयो? वास्तवमा मधेसमा के प्रभाव हुन्छ?
बिहानैदेखि हामी एकदम यो फोन आएको आएकै छ, बधाईको एउटा एउटा पार्टीमा जोइन गर्नेदेखि, पार्टीमा सहकार्य गर्नेदेखि, पार्टीमा उम्मेदवार हुनेदेखि लिएर युवाहरू अब हामीलाई जे चाहियो थियो त्यो पुरा भएको छ।
बालेनका
त अब भनौँ न मधेसकै मान्छे भनौँ बालेन शाह अब प्रधानमन्त्री हुनेपछि सबभन्दा बढी खुसी हुने भएको मधेसकै नै जनता हो र मधेसकै युवा हो। त्यही भएर अब मधेसी भन्दा भनौँ या मधेसभन्दा बढी खुसी अहिले देशमा कोही छैन।
मधेसमा तपाईँ पनि धेरै सक्रिय राजनीति गरिराख्नुभएको छ, समाजसेवी पनि हुनुहुन्छ, धेरै दिनदेखि लाग्नु पनि भएको छ। तपाईँ कुन क्षेत्रबाट चुनाव लड्नुहुन्छ?
अब अहिले हामी चुनावमा गइरहेछौँ। हाम्रो 4 धनुषा जिल्लाको 4 क्षेत्र र सबमा राम्रो उम्मेदवार, सही छवि भएको, राम्रो चरित्र भएको र भिजनरी र सबै किसिमले योग्य उम्मेदवार हामी छान्नेतिर लागेछौँ र हामी सही नेतृत्वलाई चारै क्षेत्र जित्ने गरी हामी अगाडि बढ्दैछौँ। र यो जम्माजम्मी यो मधेस प्रदेशको 32वटा क्षेत्रमा लगभग अब हामीहरू पहिले चाहिँ 15वटा भन्दा बढी जित्ने कोसिस, अब चाहिँ 25 भन्दा बढी क्षेत्र हाम्रो जित्ने कुरा छ।
यहाँ त ठुलो ठुलो नेता छ मधेसमा, धनाठे पनि छ, धनुषा जिल्लाको कुरा पनि गरौँ, क्षेत्र नम्बरमा चारै क्षेत्रमा धनाठेहरू छ, कसरी सामना गर्नुहुन्छ तपाईँ?
सब
कमजोर पैसा पुँजी प्रधानलाई
ठुलो नेताको हार हुँदैछ भनेर तपाईँ नै अब भन्नुहुन्छ मलाई।
कसरी
एकदम न पैसाको कुरा चल्छ, अब जनताले बुझिसकेको छ, जनताले जानिसकेको छ, यिनीहरूले पैसा दिएर पैसा लुटाएर हाम्रो लागि के गर्यो, अहिलेसम्म केही गरेको छैन, सबै जनताले बुझिसकेको छ र अब बुझाउनु पर्दैन। हरेक जनताको हातमा एन्ड्रोइड मोबाइल छ, सबले बुझिसकेको छ। जति पैसा खर्च गर्ने पनि भोट भनेको घन्टीमै आउँछ।
भोट घन्टीमै आउँछ?
बिल्कुल
रासपामा जुन समानुपातिक उम्मेदवार हुन्छ, किनबेच भइरहेको हुन्छ होइन, लड्नको लागि कति रुपियाँ लिनुहुन्छ?
कुनै भएको छैन।
पार्टीलाई कति दिनुपर्छ?
तपाईँ एक 50,000 तोकेछ त्यो दिनुपर्छ र नभएको मान्छेलाई त्यो पनि लाग्दैन, विपन्न मान्छेलाई त्यो पनि लाग्दैन, तर भएको मान्छेलाई 50,000 तिरेरै चाहिँ रजिस्ट्रेसन दर्ता गर्नु पर्यो, जसमा देशभरिबाट 400 उम्मेदवार छानिएछ र त्यहीबाट चाहिँ समानुपातिकमा उम्मेदवार बढ्नेछ। आज र 12 गते हाम्रो प्रारम्भिक छनौट छ, प्रारम्भिक इलेक्सन भइरहेछ, त्योबाट नै चुनेर जाने हो। जसको भोट बढी आउँछ आन्तरिक सदस्यहरूबाट त्यसको 50% गरेर अरू त्यसको छवि, त्यसको चरित्र, त्यसको बोलाइ, त्यसको भिजन, त्यसको गर्न सक्ने आँट, त्यसको त्यो हिसाबले
नेताहरूले समानुपातिकमा आउनको लागि म त समानुपातिक संसद बनाइदिन्छु, तपाईँलाई यति दिनुपर्छ त्यति दिनुपर्छ, त्यसमा छ कि छैन?
कतै छैन, कहीँ सुनिएको छैन, कतै हुने छैन र हुँदैन पनि। तपाईँ ढुक्क हुनुहोस्।
फेरि पछि गएर पोल तपाईँहरूको खुल्छ, पक्कै खुल्छ,
त्यो धेरै पोल खोलेर सब अहिलेसम्म झुटो साबित भएको छ।
जनता हेरिरहेको छ, सीधा बहस गर्यो।
बिल्कुल बिल्कुल हेर्छ र अहिलेसम्म भनौँ रूपन्देहीको चुनावमा यस्तै कुराहरू आपन र पछाडितिर सबलाई थाहा भएको होइन, यो स्पष्ट र एकदम सही मूल्याङ्कन गरेर उम्मेदवार छनौट भएको छ भने त्यो पनि भयो।
अब हाम्रो देश
र अहिले पनि यो समानुपातिकको लिस्टमा पनि तपाईँ गर्दै जाँदा जुन मेकानिजम अपनाएछ त्यो हिसाबले एकदम छनौटमा बन्द सूचीमा जाँदा तपाईँ प्रष्ट हुनु होइन, गर्ने भनेको रासोपाले हो।
बालेनलाई तपाईँले भावी प्रधानमन्त्रीको उम्मेदवार बनाइसक्नु भएछ, ठिक छ।
एजेन्डा, भिजन के हुन्छ तपाईँलाई?
बिल्कुल एकदम अब युवाले विदेश जानु पर्दैन त्यो किसिमले हामी एक जादुको छ आजको आज हुँदैन, तर हाम्रो एकदम 10 वर्षको नै एकदम तयार भएको छ कि 1 वर्षमा के गर्ने, 2 वर्षमा के गर्ने, तेस्रो वर्षमा के गर्ने र एक दशकभित्रमा के गर्ने भनेर योजना बनेको छ।
रोजगारी कतिको दिनुहुन्छ युवाहरूलाई?
त्यो भिजन हिसाबले हाम्रो आर्थिक विद हुनुहुन्छ स्वर्णिम बाग्ले, हाम्रो उहाँसित जुन उपसभापति हुनुहुन्छ अहिले हामीसित कुरा हुन्छ। हामी अहिलेसम्म 10 वर्षमा हामी के गर्छौँ, यो इलेक्सन त हामीलाई जनताले जिताउँछ जिताउँछ, हामीलाई पठाउँछ, सरकार बनाउँछ बनाउँछ। आगामी इलेक्सनमा जाँदा हामी कसरी भोट माग्ने, कसरी जनतालाई भन्ने त्योसम्म हाम्रो योजना बनिसकेको छ र त्यो हिसाबले हिँडिसकेपछि हामीलाई सब ढुक छ कि होइन। भिजनरी भनेको चाहे हाम्रो नेताहरूमा भनौँ एक से एक मनिष झाको कुरा गर्दा, सोभिता गौतमको कुरा गर्दा, विराज भक्तको कुरा, सबले आफ्नो आफ्नो भिजन दिएर आफ्नो आफ्नो योजना बनाएर हामी अघि बढिसकेको छौँ र 10 वर्षमा चाहिँ देशले कोल्टो फेर्छ, स्वरोजगारी मिल्छ, यहाँ युवाहरू विदेश जानु पर्दैन, त्यो अवस्था आउँछ। तपाईँ ढुक्क हुनुहोस्।
जनता हेरिरहेको छ, फेरि जनता सर्वोपरि छ, जनताले सबै हेरिरहेको छ। अनि रासपाले काम गर्न सकेन भने फेरि जनता रासपालाई पनि सिध्याउने हो।
म आफै भन्छु 5 वर्षमा गरेन भने तपाईँ अर्को 5 वर्षपछि जो चुनाव आउँछ त्यसमा रासपालाई भोट नदिने कुरा म आफै भन्छु। 5 वर्षमा गरेछ भने देखाउँछ भने भोट दिने, गरेर देखाउँदै भने नदिने, म आफै भन्छु त्यो कुरा।
यो वास्तवमा तपाईँ सुशासनको कुरा गर्नुहुन्छ, रासपा सुशासनको कुरा गर्नुहुन्छ, सुशासन छ देशमा?
त्यही भएर त रासपाको आवश्यकता छ। सुशासन भइसकेपछि रासोपा आवश्यकता पर्दैन थियो, यो बालेनको आवश्यकता पर्दैन थियो, यो रवि लामिछानेको आवश्यकता पर्दैन थियो, यो मनिष झाको आवश्यकता पर्दैन।
अब ठक्कै भन्नुहोस् त, रासपाले कति सिट ल्याउँछ,
हाम्रो चाहिँ बालेन आउँदाखेरि 150 प्लस निश्चित भएछ।
कतिको प्रभावकारी भयो,
हाम्रो चाहिँ बहुमत
अरू पार्टी के गर्छ? तपाईँले भनेअनुसार हुन्छ
अरू पार्टीहरूमा सब बुढो भइसकेको छ, त्यसलाई चाहिँ आराम गर्नुपर्छ मेरो बुझाइअनुसार।
भनेर हुन्छ?
होइन, गर्नुपर्छ, अब नगरेर त यो देशको स्थिति भएको छ।
त एकलौटी तपाईँ गर्नै सकिरहेको छैन, जनताले पनि त उहाँको पार्टीको सङ्गठन पनि धेरै छ, तपाईँ भनिरहेको छ 150 प्लस सिट ल्याउँछु म,
त्यो कुरा सिद्ध भइसकेछ। जुन चितवनमा दोस्रो पल्ट जुन उपचुनाव थियो त्यसमा चितवन जुन हाम्रो सभापति रवि लामिछाने लडेको क्षेत्रमा 12,000 सङ्गठित सदस्य, सक्रिय सदस्य भएको काङ्ग्रेसलाई 10,000 भोट आएको थियो। त्यसमै चाहिँ एकदम सुनिश्चित भइसकेको छ कि अब सक्रिय सदस्य पनि काङ्ग्रेसलाई भोट दिँदैन। अब परिवर्तनकारी शक्ति भनेको रासपा नै हो, घन्टी छाप नै हो। आगामी 10 वर्षको कार्ययोजना भनेको राष्ट्रिय स्वतन्त्र पार्टीसित छ, यहाँ हाम्रो नेताहरूसित छ। अब ढुक्क भएर यो यहाँको जनता, यहाँको युवा, यहाँको बुद्धिजीवी, यहाँको भनौँ न सबै मिलाएर अब रासपालाई जिताउँछ, घन्टी छापमा भोट हाल्छ भने हामी ढुक्क छौँ। 150 प्लस सिट आउँछ भनेर तपाईँ जनतामाझ लेखेर राख्नुहोस्।
देखिरहेछ तपाईँलाई। फेरि यही भिडियो कट गरेर जनता तपाईँलाई ट्रोल गर्छ पछि।
म भन्दैछु, हाम्रो अब गर्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, गर्ने भनेको देखाइदिएछ। हामी यो आयुवात गरेर गर्दैन, पुरानो नेताहरू जस्तो कुरा गर्दैन, हाम्रोसित भिजन छ, हामी देखाइदिएछौँ कि के गर्न सक्छौँ भनेर। र जनकपुर धाम, मध्य प्रदेश, धनुषा जिल्ला सब ठाउँमा अब पहिले त पहाडतिर थियो रासपाको क्रेज, अब मधेसमा पनि उल्लासमय भएछ। मधेसबाट पनि भन्दैछु प्राय बहुमतभन्दा 20भन्दा बढी 25सम्म सिट आउने कुरा चाहिँ मध्य प्रदेशबाट आउँछ।
बालेन भनिरहेछ म केपी शर्मा ओलीसँग लड्छु, जित्नुहुन्छ यदि ठुलो नेता।
होइन, त्यो भनेको कुरा स्पष्ट भएको छैन। हाम्रो कसैले भनिदिएछ र बालेन नेपालभरिमा कतै गयो भने त्यो जित्छ, त्यो स्योर छ। चाहे त्यो मेचीमा जाओस् या महाकालीमा जाओस्, चाहे बीच यो मधेसमा लडोस्, कतै लड्यो भने बालेन जित्ने नै हो।
अब मधेसको कुरा, जनकपुरको कुरा गरिरहेको छु। अब वास्तवमा जनकपुरको धौसामा चारवटा क्षेत्र छ, तपाईँको सङ्गठन कहाँ बलियो छ अहिले, कहाँ जित्ने सम्भावना प्रबल छ?
हाम्रो यो 3 र 4 पहिलेदेखि सम्भावना छ। अब बालेनको प्रवेशले, बालेनको आगमनले, बालेनको क्रेजले हामी यो 2 र 1 पनि जित्छौँ भन्ने हामीलाई लाग्छ। धनुषा जिल्लाको हामी चारै क्षेत्र जित्न गइरहेको छौँ स्पष्ट रूपले।
तपाईँ भोलि सरप्राइज पाउनुभयो, जनताले नै सरप्राइज पाउनुभयो, के भयो के भएन, धेरै दिनदेखि अलमलमा थियो बालेन र रविको एकता होस्, त्यही सन्दर्भ भएर आज भोलिदेखि नै हर्क चपाङले कटाक्ष गरिरहेको छ।
त्यो गर्छ। त्यो फेरि हामी पनि भन्छौँ त्यो पनि एउटा शक्ति हो, नेतृत्वकारी हो, परिवर्तनकारी हो, त्यसलाई पनि हामी मिलाउने प्रयास गर्छौँ। त्यो पनि राष्ट्रमा आउँछ, नआए पनि हामी सहकार्य गर्ने कोसिस गर्छौँ र त्यो गरेन भने उहाँको इच्छा छ, तर हामी सहकार्य गर्ने कोसिस गर्छौँ।
सबैलाई भनिराख्नु भएको छ, सबैलाई अटाउँछु म। रासपा त त्यसैले कमजोर पनि हुन सकिन्छ, पछि गएर पार्टी फुट्ने सम्भावना पनि बढी हुन्छ।
होइन, परिवर्तनकारी शक्ति भएर मिलेर गयो भने कतै कमजोर, हामीलाई कमजोर हुनु छैन। हामी कमजोर भए पनि देश बन्न सकोस्। हाम्रो नेताहरूमा त्यागको भावना छ। आज जुन त्याग देखाउनु भएको छ हाम्रो रवि लामिछाने सभापतिज्यूले, जुन त्याग देखाउनु भएको छ हाम्रो स्वर्णिम वाग्लेज्यूले, हाम्रो चाहिँ उपसभापति डिपी अर्यालीज्यूले, बाल्नेलाई आफूभन्दा माथि राखेर त्यो त्याग हदैसम्म जान्छ, अझै त्याग गर्न उनी तयार छन् र उनीहरूको इच्छा छ कि हाम्रो देश बन्नु पर्यो। हामी 5 वर्षमा यो
देश बनाउनका लागि रविले त्याग गरिसक्नु भएको छ।
बहुमत मात्रै नरहेर दुई तिहाई ल्याएर हामी यो हुने ठाउँमा चाहिँ संविधान संशोधन गरेर पनि हामी बढ्छौँ।
जनताले त भनिराख्नु पर्ने भइरहेको छ। प्रत्यक्ष प्रधानमन्त्री होस्, उहाँहरूको माग पनि छ। तपाईँको बहुमत आयो भने जनताको माग सम्बोधन हुन्छ?
दुई तिहाई आयो भने संविधान संशोधन हुन्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हामीहरूको डेडलाइन नै हो र त्यो एकदम स्पष्ट रूपले हुन्छ।
कार्यक्रमको लास्टमा आइसकेका छौँ हामी। जनतालाई के भन्न चाहनुहुन्छ त?
एकदम बिल्कुल तपाईँ मार्फत आज उल्लासमय दिन छ।
के सन्देश दिन चाहनुहुन्छ?
हामी र तपाईँ सम्पूर्ण जनताको लागि यो एउटा स्वर्णिम समय हो, एउटा स्वर्णिम सम्झौता हो, ऐतिहासिक सम्झौता हो। ऐतिहासिक सम्झौतालाई यो जनताको लागि स्पष्ट रूपले हामी सन्देश भन्छौँ, सबैजना साथ सहयोग सहकार्य गरेर अगाडि बढौँ। हाम्रो अब हामीले गर्न सकेनौँ भने कसैले गर्दैन, यो पुस्ताले गर्न सकेन भने कुनै पुस्ताले गर्न सक्दैन। त्यो हिसाबले अगाडि बढौँ। सम्पूर्ण जनकपुर धाम, मध्य प्रदेश लगायत सम्पूर्ण जनसमुदायलाई, सम्पूर्ण युवालाई, बुद्धिजीवीलाई स्पष्ट रूपमा तपाईँहरूको साथ सहयोग सहकार्य हामीलाई आवश्यक छ। अहिले हामी तपाईँहरूको लागि तपाईँहरूले नै गर्नुहुने आश छ। जुन समृद्धिको बाटो छ, जुन सुशासनको कायम गर्नु छ, भ्रष्टाचार मुक्त गर्नु छ, त्यसको लागि फेरि पनि समाजको सबैजना उठ्नुहोस्, साथ सहयोग र सहकार्यतिर अगाडि बढ्नु भन्ने हाम्रो हार्दिक अनुरोध छ।
हजुर, धन्यवाद तपाईँलाई।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रासपा नेता, मध्य प्रदेशको राइट प्रमुख अम्भु प्रसाद शाहजी। वास्तवमा बालेन र रविको सहकार्य भएपछि देशमा एउटा खलबली छ, राजनीति सरगर्मी चढिसकेको छ, धेरै नेताको सरदर्द बढिसकेको अवस्थामा देखिएको अवस्थामा छ। वास्तवमा जनताले चाहेको कुरा आज सम्भव भएको छ। जनताले धेरै दिनदेखि भनिरहेको थियो रवि बालेन एक ठाउँमा हुनुपर्छ, चुनाव लड्नुपर्छ। त्यही अनुरूप रासपाले बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेदवार बनाइसक्नु भएको घोषणा पनि गरिसक्नु भएको छ, सहमति पनि भइसकेको छ। हेर्दै गर्नुहोला सिटी टेलिभिजन। नमस्कार।